ओके, सबैजनालाई नमस्कार। म विज्ञान सुवेदी। आज हामी चाहिँ सङ्घीयताको सन्दर्भमा हाम्रो स्वास्थ्यको सेवा प्रवाह कस्तो छ, हाम्रो संविधानमा स्वास्थ्यको सम्बन्धी कसरी उल्लेखित गरिएको छ भन्ने विषयमा चर्चा गर्नको लागि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र योबाट विगतमा सब्जेक्टिभ अब्जेक्टिभहरूमा प्रश्नहरू आइराखेको छ होइन, अथवा तपाईँको कतिपय कुराहरूमा यी सन्दर्भहरू जोडेर पनि लेख्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि हामी अहेब, अनमी, स्टाफ नर्स, एचए लगायतका सबै साथीहरूको लागि चाहिँ यो उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ है त। हामी स्वास्थ्यको लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि चाहिँ सङ्घीयताको सन्दर्भमा, हाम्रो नेपालको संविधानको सन्दर्भमा चाहिँ हाम्रो स्वास्थ्यको कसरी चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुराहरूको बारेमा आज हामी चाहिँ चर्चा गर्नेछौँ है त। ठिक छ, तपाईँहरूले मेरो अहिले बोलेको आवाज प्रष्टसँग सुन्नुभयो, स्क्रिन देखिराख्नु भएको छ, जानकारी गराउनुहोस् त। ल ओके, सुनिएको छ भन्नुभएको छ। अब चाहिँ हामी यो विषयवस्तुमा चर्चा गर्न छु र तपाईँहरूलाई सर्वप्रथम म चाहिँ जस्तो हाम्रो संविधान भनेर भनिरहँदाखेरि हाम्रो संविधानमा स्वास्थ्य कहाँ कहाँ छन् त, कसरी लेखिएको छ त, जस्तो पास्ट क्वेसनहरू एउटा इमेजिन गर्नुहोस् त, बेसिक हेल्थ सर्भिसका कुराहरू सोध्छ, कहिलेकाहीँ कति धाराका कुराहरू सोधिराखेको हुन्छ। यी विषयवस्तुमा चाहिँ आज हामी चर्चा गर्न गइरहेको छौँ है त। ठिक छ, अब यस्तै गरेर हामी सर्वप्रथम केही एमसिक्यूहरूबाट सुरु गरौँ। हाम्रो अहेबको साथीहरूलाई कोशी प्रदेशमा सोधिएको एमसिक्यू छ, यसको उत्तर लेख्नुहोस् त। आजको विषयवस्तु अगाडि चाहिँ एउटा एक दुईवटा एमसिक्यूहरूबाट अगाडि बढौँ। District health office comes under the supervision of which government? ल यसको एन्सर लेख्नुहोस् त। जिल्ला स्वास्थ्य कार्यालयहरू चाहिँ कुन सरकारको मातहतमा पर्दछ? स्थानीय, प्रादेशिक, सङ्घीय अथवा यिनीहरू स्वायत्त हुन् है। ल लेख्नुहोस् त, लोकल, प्रोभिन्सियल, फेडरल अथवा अटोनोमस। ल ओके, फ्यान्टास्टिक, प्रोभिन्सियल लेभल भनेर लेख्नु भएको छ, ठिक छ है त। सो हाम्रो यसरी हामीले मोटामोटी रूपमा विभिन्न किसिमको संरचनाहरूको बारेमा चर्चा गर्न सक्छौँ। तपाईँले नेसनल हेल्थ पोलिसीहरू हेर्नुभएको छ भने करिब करिब यस्तो खालको संरचना रहेको छ र अहिले पछिल्लो सन्दर्भमा तपाईँहरूलाई आइराख्ने प्रश्नमध्येको एउटा यो हो है, यो तपाईँहरूले ख्याल गर्नुहोस्। अर्थात् भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ प्रत्येक वडामा कम्तीमा पनि एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको स्थापना गरिएको छ है, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र बेसिक युनिट हाम्रो अहिले के हो त, वडाबाट सुरु भएको छ भन्ने बुझ्नु पर्यो है त। सो हाम्रो नेसनल हेल्थ पोलिसी 2019बाट हामी वडा लेभलबाट हामी गएका छौँ भन्ने कुरा बुझ्नु पर्यो। र त्यस्तै गरेर अहिले चाहिँ जस्तो पहिला एउटा निर्वाचन क्षेत्र भन्ने गरिन्थ्यो भने अहिले चाहिँ एउटा स्थानीय तह है। सो एउटा स्थानीय तहमा हाम्रो 5 देखि 15 शय्यासम्मको प्राथमिक अथवा आधारभूत अस्पतालहरूको स्थापना गरिएको छ है, जसमा तपाईँको ब्लड ट्रान्सफ्युजन र मेडिको लेभलको सेवाहरू, मेडिको लेभल सम्बन्धित सेवाहरू पनि प्रदान गर्ने गरिन्छ है त। यस्तै गरेर तपाईँको प्रादेशिक अन्तर्गतमा जानुभयो भने तपाईँको सेकेन्डरी, प्रोभिन्सियल, डिस्ट्रिक्टका कुराहरू यहाँ आउँछन् है। डिस्ट्रिक्ट अस्पताल के हो त, सेकेन्डरी खालको अस्पताल हो होइन। सो जिल्ला अस्पतालहरू भनेका सेकेन्डरी अस्पताल्सहरू हुन्। त्यसरी पनि तपाईँको एमसिक्यूहरू बन्न सक्छ, ख्याल गर्नुहोला है त। यस्तै गरेर हाम्रो फेडरल लेभलमा जानुभयो भने टर्सरी अस्पताल्सहरू र तपाईँको एकाडेमी अथवा टिचिङ हस्पिटल्सको कन्सेप्चुअल छ। र हाम्रो नेसनल हेल्थ पोलिसीले एउटा अवधारणा के राखेको छ भन्दाखेरि नेसनल डिजिज कन्ट्रोल सेन्टरको स्थापना गर्ने अवधारणा राखेको छ, यो विकसित होला। र त्यस्तै गरेर अर्को स्पेसलाइज्ड हस्पिटल्सहरू जस्तो कुनै हाम्रो जस्तो ट्रपिकल सम्बन्धीको हामीसँग छ, हृदय केन्द्र भनेर छ होइन। सो त्यस्तो खालको सम्बन्धित स्पेसिफिक खालको पनि हामीसँग चाहिँ स्ट्रक्चर्सहरू रहेको छ। यसरी हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हो है त। ठिक छ। र तपाईँले यसरी हेर्नु छ भने के छ त हाम्रो अझै अवधारणा सोचिएको त भन्दाखेरि यहाँसम्मको सेवाहरू चाहिँ निःशुल्क दिने है, धेरैजसो सेवाहरू चाहिँ निःशुल्क दिने, यो चाहिँ फ्रीबाट जाओस् होइन। र त्यसपछि यहाँबाट चाहिँ अब सोचिएको हाम्रो अवधारणा भनेको चाहिँ इन्सुरेन्स है। सो इन्सुरेन्सले चाहिँ मोस्ट अफ the सर्भिसलाई कभर गर्ने भन्ने कुरा छ।
सो हाम्रो हेल्थ सिस्टमले कल्पना गरेको चाहिँ यसरी हो है। सो यो चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क प्रदान गरिन्छ र बाँकी पनि हामी इन्सुरेन्सको थ्रुबाट कभर गर्छौँ भनेर चाहिँ परिकल्पना गरिएको छ हाम्रो पोलिसीहरूबाट। तर इन्सुरेन्सको प्रोग्राम्सहरू अहिले पछिल्लो समयमा अलि समस्या आइरहेको छ होइन, टोटल पपुलेसन कभरेज हुन सकेको छैन भन्ने कुराहरू छ है त। तर एउटा मोटामोटी अवधारणा चाहिँ यो हो है त। यस्तै गरेर अर्को ल ठ्याक्कै त्यही खालको आयो, अघि नै भनेको कुरा हो। अनमीको साथीहरूलाई लुम्बिनी प्रदेशमा आएको प्रश्न हो। नेपालमा प्रदेश तहमा कुन तहको अस्पताल रहने व्यवस्था गरिएको छ? Primary hospital class A, primary hospital class B, tertiary hospital अथवा सेकेन्डरी हस्पिटल है त। ल, अनमीको साथीहरूलाई सोधिएको प्रश्न। यसमा तपाईँहरूले सँगसँगै बुझ्नुपर्ने कुरा प्राइमरी हस्पिटल क्लास ए र प्राइमरी हस्पिटल क्लास बी को पनि कन्सेप्ट तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है त। ठिक छ, हामी एमसिक्यूको यसैको बारेमा चर्चा गर्छौँ है त। सो यसमा चाहिँ हाम्रो अघि नै भनिएको विषयवस्तु हो है, सेकेन्डरी अस्पताल पर्छ, जिल्ला अस्पताल्सहरू सेकेन्डरी खालका अस्पताल हुन् है त। बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्राइमरी अस्पताल भन्यो भने के भन्ने? प्राइमरी अस्पताल भन्यो भने तपाईँको लोकल लेभल है, एउटा लोकल लेभलमा एउटा हुन्छ। सेकेन्डरी कहाँ गयो त? प्रोभिन्समा। टर्सरी कहाँ गयो त? फेडरलमा। यसरी तपाईँको तहगत तरिकाले पनि हामीले विभाजन गर्न सकिन्छ है। सो प्राइमरी, सेकेन्डरी, टर्सरी भनेर भनिरहँदाखेरि primary local level, secondary provincial level र टर्सरी फेडरल लेभल भनिन्छ र बाँकी अरूहरू पनि पर्छन् है। जस्तो लोकल लेभलमा तपाईँको community health unit, urban health क्लिनिकका कुराहरू पनि पर्छन्, पहिलेको स्ट्रक्चरदेखि चलिआएको प्राइमरी हेल्थ केयर सेन्टर्सहरू पनि परे होइन। सेकेन्डरीमा तपाईँको जिल्ला अस्पताल, प्रादेशिक अस्पताल्सहरू पर्छन्। त्यस्तै गरेर टर्सरी मात्र नभइकन स्पेसलाइज्ड हस्पिटल, विभिन्न एकाडेमिक अस्पताल्सहरू यहाँ पनि पर्छन् र यसरी हामीले ख्याल गर्नुपर्ने हुन्छ। र प्राइमरी हस्पिटल क्लास ए र क्लास बी चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। अब यो एमसिक्यूमा आइसकेको छ। क्लास ए भनेको चाहिँ तपाईँको नगरपालिका है, सो यो ख्याल गर्नुहोला। क्लास बी भनेको चाहिँ गाउँपालिका है, यो रट्नुहोला, एबी भनेर यसरी जानुभयो भने हुन्छ। ठिक छ। ल, सुरुमा नगरपालिका, त्यसपछि गाउँपालिका भनेर सम्झिनु होला कि यसको पनि वर्गीकरण चाहिँ यहाँबाट प्रदान गर्ने सेवा यसको क्यापासिटीको आधारमा चाहिँ गरिएको हो है त। ल, एउटा यो लेख्नुहोस् त यसको answer. Right relating to health is addressed under which article of Constitution of Nepal? स्वास्थ्य सम्बन्धी हक कुन चाहिँ धारामा उल्लेख गरिएको छ? Right relating to health. ल, ठिक छ है त। Okay, fantastic. स्वास्थ्य सम्बन्धी हक है, स्वास्थ्यको हक भनेर हामी स्वास्थ्यको भनेर भन्दैनौँ, स्वास्थ्य सम्बन्धी हक भन्छौँ। स्वास्थ्य सम्बन्धी हक हाम्रो संविधानको धारा 35 मा उल्लेख गरिएको छ। यसको विषयमा हामी चर्चा पनि गरौँला। धारा 35 मा चारवटा उपधाराहरू रहेका छन्, त्यसको बारेमा पनि हामी पुनः चर्चा गरौँला। बाँकी धाराहरूको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी आजको विषयवस्तुबाट जाउँ है त। हामी हेल्थ सर्भिस फेडरल स्ट्रक्चरको बारेमा छलफल गर्न गइरहेका छौँ है त। त्यो विषयमा हामीले चर्चा गर्नुपर्ने जरुरी रहेको हुन्छ। र सर्वप्रथम यो यस्ता खालका परिभाषाहरू होइन तपाईँले कुनै आधिकारिक डकुमेन्टहरूबाट ल्याएर राख्नुभयो भने त्यो निकै उत्कृष्ट हुन्छ। र मैले यो बुझाउनको लागि तपाईँहरूले यहाँ ल्याएको हो। जस्तो हाम्रो जनस्वास्थ्य सेवा ऐन है त, जनस्वास्थ्य सेवा ऐन 2075 अर्थात् अङ्ग्रेजीको तारिकमा भन्नुपर्दा 2018 एडी है। सो जनस्वास्थ्य सेवा ऐन, हामी कतिपय साथीहरू चाहिँ योसँग अर्को एक्ट पनि यस्तै खालको एक्ट रहेको छ, हामी योसँग झुकिन्छौँ है त, नेपाल हेल्थ सर्भिस एक्ट है, यो 2053 हो है, यो ख्याल गरिदिनु होला है। यो भनेको जनस्वास्थ्य सेवा ऐन 2075 है। सो कहिलेकाहीँ चाहिँ तपाईँको यो Health Service Act, Health Service Act भनेर हामीले धेरै पटक उच्चारण गरिरहँदाखेरि कतिपय अवस्थामा हामी आत्तिएर मिस्टेक गर्न सक्छौँ। दुईटा एक्टको जुन प्रस्तावना छ अथवा दुईटा एक्ट चाहिँ निर्माण गर्नुको नितान्त फरक रहेको छ। पब्लिक हेल्थ सर्भिस एक्ट किन आयो भन्दाखेरि हाम्रो संविधानको धारा 35 को उपधारा 1 मा उल्लेख गरिएको आधारभूत स्वास्थ्य सेवालाई कानुनी रूपमा मान्यता दिन कार्यान्वयन गर्नको लागि आएको है। सो हाम्रो पब्लिक हेल्थ सर्भिस एक्ट भनेको मूल उसको कारण चाहिँ आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भनियो होइन। संविधानले त आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने मात्र भनेर लेख्यो। संविधानले त आधारभूत स्वास्थ्य सेवा भने के के हुन् भन्ने कुरा लेखेन नि त होइन। त्यो आधारभूत स्वास्थ्य सेवा भने के के हो भन्ने कुरा त जस्टिफाइड हुनु पर्यो नि त कहीँ न कहीँ, नत्र जसले पनि भोलि आएर आधारभूत स्वास्थ्य सेवा जेलाई नै आधारभूत स्वास्थ्य सेवा भनिदियो भने त गाह्रो पर्छ, किनकि आधारभूत स्वास्थ्य सेवा त मौलिक हक हो। तपाईँले भोलि पाउनु भएन भने त राज्यका निकायमा गएर दाबी गर्न सक्नुहुन्छ, मौलिक हक हनन भयो भने त अदालत उजुर गर्न सक्नुहुन्छ। सो सबै सेवालाई आधारभूत सेवा स्वास्थ्य सेवा भन्न नि सकिएन, कार्यान्वयन त गर्नु पर्यो, फेरि संविधानमा उल्लेख गरिएको छ। हो, त्यो आधारभूत स्वास्थ्य सेवा के हो, यसका विभिन्न यावत कुराहरूलाई समेट्नको लागि चाहिँ जनस्वास्थ्य सेवा ऐन 2075 आएको, अर्थात् संविधान पश्चात यो निर्माण गरिएको छ। त्यस्तै गरेर नेपाल स्वास्थ्य सेवा ऐन अथवा नेपाल हेल्थ सर्भिस एक्ट 2053 चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि है, तपाईँहरूले अध्ययन गर्नुहुन्छ जुन। सो यो चाहिँ कर्मचारीहरूको लागि चाहिँ हो, हेल्थ वर्कर्सहरू है। सो यो चाहिँ के को लागि हो त? हेल्थ वर्कर्स है। यो चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूको सेवा शर्तहरूको लागि चाहिँ यसमा उल्लेख गरिएको छ। कस्तो खालको सेवा, कसरी स्वास्थ्य सेवा गठन गर्ने होइन, स्वास्थ्य सेवाको गठन गर्ने सेवा शर्त सम्बन्धी यसमा उल्लेखित गरिएको छ। यो चाहिँ तपाईँको सेवा जुन आधारभूत स्वास्थ्य सेवा सम्बन्धित हो। सो यो चाहिँ नागरिकले पाउने सेवासँग सम्बन्धित हो, यो चाहिँ तपाईँको कर्मचारीको कुराहरू भयो। र यो छोटो जानकारी पछि तपाईँहरूको मूल कुरा के हो भन्दाखेरि यो दुईटामा चाहिँ नझुक्किनुहोस् है। कहिलेकाहीँ प्रश्नहरूमा यसरी पनि दुईटा ऐनलाई सँगै राखिदिएको छ र विशेष गरेर द्वितीय पत्रमा साथीहरू झुक्किनु भएको मैले देखेको छु है। अब हामीले चाहिँ एउटा यसरी उल्लेख गरिएको छ, जुन पब्लिक हेल्थ सर्भिस एक्टमा हेल्थ सर्भिसलाई डिफाइन गरिएको छ। हेल्थ सर्भिस भने के हो भनेर त्यहाँ चाहिँ प्रष्टसँग डिफाइन गरिएको छ। जस्तो तपाईँले आफैले कहीँबाट हेल्थ सर्भिस भने के हो भनेर लेख्नु र कुनै स्रोतलाई उद्धृत गरेर हेल्थ सर्भिसको डेफिनेसन लेख्नुमा निकै फरक पर्छ है। सो हाम्रो जनस्वास्थ्य सेवा ऐनको स्रोतलाई उद्धृत गर्दाखेरि हेल्थ सर्भिस भनेको अङ्ग्रेजीमा यो रिट्रिब्युटिभ भनेको छ, जसले प्रिभेन्टिभ खालको जनाउँछ है त। सो हेल्थ सर्भिस भनेको preventive, promotive, diagnostic, remedial, rehabilitative र प्यालिएटिभ भनेर उसले चाहिँ एउटा कन्टिन्युमा जान खोजेको छ र जसमा सातवटा सेवालाई चाहिँ जनस्वास्थ्य सेवाले चाहिँ समेटिएको छ है। यो कुरा ख्याल गरिदिनु होला है। हाम्रो नेपाल हेल्थ सर्भिस एक्टमा चारवटा मात्र थिए है, चारवटा मात्र थिए भने जनस्वास्थ्य सेवा ऐनमा सातवटा सेवालाई चाहिँ यसले समावेश गरिएको छ, जसमा allopathy, Ayurveda, homeopathy, Unani, natural treatment, acupuncture, Sowa Rigpa अथवा आम्ची, जस चाहिँ हिमालयन क्षेत्रहरूमा यो बढी प्रयोगमा छ। सो यसमा हामीले हेऱ्यौँ भने चाहिँ सातवटा प्रकारको सेवाहरूलाई यसमा समावेश गरिएको छ। यसमा पर्न नसकेका अझै जस्तो रेकी थेरापीहरू होइन, यस्ता खालका चाहिँ यसमा अझै समावेश गरिएका छैन, तर हामीले धेरै जसो सुने जानेका कुराहरू चाहिँ यसमा छ है त। सो यो कुरा ख्याल गर्नु होला, ठिक छ। यसरी चाहिँ तपाईँले यो डेफिनेसनलाई नै मैले यसरी यहाँनिर चाहिँ स्ट्रक्चराइज गरेर मात्रै राखिएको हो है त। तपाईँले यसरी बुझ्नुभयो पनि भइहाल्छ। ल, अब हेल्थ सर्भिस भनेको के हो भन्ने कुरा थाहा पाएपछि हेल्थ सर्भिस डेलिभरी गर्नु भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सर्भिस भनेको के हो भन्ने कुरा भयो, यो वाट भन्ने कम्पोनेन्ट भयो होइन। अब यो how why भन्ने कम्पोनेन्ट भयो। सेवा प्रवाह गर्नु भनेको के हो भन्दाखेरि जुनसुकै एक्सन जसले आइदर प्रमोट, रिस्टोर अथवा मेन्टेन गरोस् है। सो हेल्थ सर्भिस डेलिभरी गर्नुको मुख्य काम भनेको तिनवटा हो, या त प्रमोट, या त रिस्टोर, या त मेन्टेन गर्नु हो है। यो डब्लुएचओको डेफिनेसन अनुसार चाहिँ मैले राखिएको हो। So it is the systematic provision of health service to individual or communities that promote, restore or maintain हेल्थ है त। अब यसमा कम्पोनेन्ट्सहरू यिनै हुने भन्ने कुराहरू भयो है त। सो यसरी चाहिँ तपाईँहरूले हेल्थ सर्भिस डेलिभरीको डेफिनेसन पनि बुझ्न सक्नुहुन्छ। अब हाम्रो राम्रो सेवा प्रवाह, गुड सर्भिस डेलिभरी, जुन हाम्रो हेल्थ सर्भिस डेलिभरी फेडरल कन्टेक्स्टमा भनिरहँदाखेरि एउटा राम्रो सेवा प्रवाहको मुख्य विशेषता के हुन्छ त भनेर तपाईँले धेरै विशेषताहरू हामीले भन्न सकिएला, तर मूल चारवटा छन् है। तपाईँको डब्लुएचओको 2010को रिपोर्टलाई उद्धृत गर्नुहुन्छ भने उसले चाहिँ मूल चारवटा कुरालाई चाहिँ उसले गुड भनेर राखेको छ क्राइटेरिया अन्तर्गत है त। एउटा की क्यारेक्टरिस्टिक्स, योभन्दा बाहिर पनि अरूहरू हामीले चर्चा गर्न सकिन्छ, तर न्यूनतम रूपमा पनि उसले चारवटा विषयवस्तुलाई चाहिँ की क्यारेक्टरिस्टिक्सको रूपमा चाहिँ राखेको छ है त। अब ती के के हुन् त भन्दाखेरि एउटा एक्सेस, एउटा अभाइलेबिलिटी, एउटा युटिलाइजेसन र अर्को के भयो त कभरेज। अझ यसलाई चाहिँ हामीले यसरी हेर्न पनि सकिन्छ। पहिला कुनै पनि सेवा एभाइलेबल हुनु पर्यो है। सो एभाइलेबल हुनु पर्यो, उपलब्ध हुनु पर्यो भन्ने खोजेको है। यो चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि त्यहाँ एक्चुअली रूपमा सेवा छ है, कुनै पनि कुराहरू आवश्यकता अनुसारको सेवा छ। यो भनेको फिजिकली भौतिक रूपमा उपस्थित छ। यसले भौतिक रूपको मात्र कुरा गर्यो, त्यहाँ एभाइलेबल छ भन्ने कुरा गर्यो। सर्वप्रथम त सेवा नै त्यहाँ हुनु पर्यो, तर सेवा त्यहाँ छ भन्नेमा सबैको लागि त्यो सेवा चाहिँ एक्सेसिबल, कभरेज, युटिलाइज नहुन सक्छ। अब एभाइलेबल छ भनिसकेपछि अब त्यो एक्सेसिबल हुनु पर्यो है। त्यहाँ एभाइलेबल त छ, तर कस्तो खालको सेवा एभाइलेबल भयो? हिमाल पारी डाँडा कटेर जानुपर्ने भयो, अथवा तपाईँले कोही व्यक्ति एकदम महँगो भयो, जसको कारणले गर्दाखेरि यो इकोनोमिकली एक्सेसिबल भएन, अथवा विभिन्न हाम्रो चाहिँ हिमाल पहाड तराई विभिन्न भौतिक भौगोलिक दृष्टिकोणले एक्सेसिबल भएन, अर्थात् अथवा कतिपय सन्दर्भमा चाहिँ सोसल साइकोलोजिकल तरिकाले पनि एक्सेसिबल नहुन सक्छ। हाम्रो धार्मिक सांस्कृतिक कारणहरू छ होइन, हाम्रो चाहिँ जस्तो माइनर्सहरूले चाहिँ सेवा लिनको लागि होइन, हाम्रो अलिकति अझै पनि कल्चरल्ली सोसल्ली छैन भन्न खोजेको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सम्बन्धित सेवा लिनको लागि कि अझै पनि हाम्रो हेल्थ सिस्टम चाहिँ एक्सेसिबल छ नि त भन्दाखेरि हामीले प्रश्न गर्ने ठाउँ छ। हो, यो कन्सेप्चुअलका कुराहरू त्यहाँ एभाइलेबल त छ है, ठिक छ, तर त्यो एक्सेसिबल कतिपय नहुन सक्छ है त। सो एक्सेसिबल भए तापनि त्यो युटिलाइजेसन कहिलेकाहीँ नहुन सक्छ होइन, हाम्रो विभिन्न कारणहरूले चाहिँ हाम्रो युटिलाइज नहुन सक्छ है त। भन्न खोजेको के हो त भन्दाखेरि कतिपय अवस्थामा यी सबै कुराले एक्सेसिबल भइरहँदाखेरि पनि हाम्रो मान्यताका कारणले गर्दाखेरि युटिलाइज नहुन सक्छ। जस्तो स्वास्थ्य चौकी भइरहँदाखेरि पनि हामी जटिल खालका रोगहरूमा पनि हामी सुपर नेचुरल अथवा धामी झाँक्रीको विश्वास गरिरहेका छौँ कि त्यसको कारणले गर्दा युटिलाइज भएको छैन कि इन्स्टिट्युसनल डेलिभरीको फेसिलिटी छ त्यही पनि हाम्रो होम डेलिभरी भइरहेको छ होइन, त्यो कुराहरूको युटिलाइजेसनको सम्बन्धित भएर तपाईँको अल्टिमेटली के भयो त कभरेजको कुराहरू आयो होइन। र यसले कतिजनालाई यो कभर गर्यो यो पपुलेसन भन्ने कुरा चाहिँ अल्टिमेटली यसले तिनटै कुराको विषयवस्तुलाई चाहिँ समेट्छ भन्ने कुरा भयो है त। ठिक छ, यसरी चाहिँ हामीले एउटा चेनमा पढियो भने सजिलो पनि छ है त। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। यो बिल्डिङ ब्लकको बारेमा मैले भनिराख्न नपर्ला होइन। सो हाम्रो बिल्डिङ ब्लक भनेको चाहिँ के हो त भन्दाखेरि सो यो बिल्डिङ ब्लक भनेको यी छवटा ब्लक्सहरू मिलेर है, छवटा ब्लक्सहरू मिलेर चाहिँ हाम्रो यो प्रोसेसको थ्रुबाट हामीले यो आउटकम अथवा यो गोल एचिभ गर्छौँ भन्ने हो। सो एउटा कुनै पनि सिस्टम बन्नको लागि यो छवटा ब्लकहरू चाहिन्छ, घरको इँटाहरू योको प्रोसेसको थ्रुबाट हामीले यो आउटकम चाहिँ एचिभ गरेका छौँ, एचिभ गर्नुपर्ने छ भन्ने कुराको बारेमा यसले जानकारी गराउँछ है त। ठिक छ, अब जस्तो सेवा प्रवाह गर्नु, हेल्थ वर्कफोर्स, इन्फर्मेसन, यिनी कुराहरू हामीले धेरै बुझेकै कुराहरू हो है त। त्योबाट तपाईँको एक्सेस, कभरेज, क्वालिटी, सेफ्टी भएपछि यिनीहरूको चाहिँ एक्सेस, कभरेजहरू, क्वालिटी, सेफ्टीका खालका भएपछि के हुन्छ त भन्दाखेरि हेल्थ इम्प्रुभ हुन्छ। तपाईँको लेभलमा मात्र होइन कि सबैजनाको इक्विटी भन्न खोजेको पिछडिएको सबैको हेल्थको चाहिँ लेभल वृद्धि हुन्छ। सो भन्न खोजेको न्यूनतम हेल्थ स्ट्याटसबाट हायर हेल्थ स्ट्याटसमा जान्छन्, त्यो फेरि केही सीमित व्यक्तिको लागि मात्र होइन, सबै व्यक्तिको लागि हो भन्ने कुरा भयो। रेस्पोन्सिभनेस भनेको तपाईँको स्वास्थ्य सिस्टम चाहिँ कुनै जटिल कुरामा पनि यो रेस्पोन्सिभ होला भन्न खोजेको। त्यस्तै गरेर तपाईँको फाइनेन्सियल रिस्क प्रोटेक्सन र अर्को इफिसियन्सी बढ्छ भन्ने कुरा हो। ल टप अब हाम्रो टाइप्स अब कन्स्टिट्युसनल्ली हाम्रो म्यान्डेट्सहरू कस्तो खालको छ त भन्दाखेरि हाम्रो एकल अधिकार र तपाईँको संयुक्त अधिकार रहेको छ। ठिक छ, बुझ्नुपर्ने कन्सेप्चुअली कुराहरू के हो त भन्दाखेरि कन्स्टिट्युसनमा दुईटा खालका अधिकारहरू छ मुख्यतया गरेर। एउटा चाहिँ तपाईँको एक्सक्लुसिभ, जसलाई हामीले एकल अधिकार भन्छ है, यिनीहरू जस्तो सङ्घको, प्रदेशको, स्थानीय तहहरूको यिनीहरूको एकल अधिकार र तपाईँको यो चाहिँ के हो त भन्दाखेरि संयुक्त अधिकार भन्छ है, संयुक्त अधिकार भन्छ। र कतिपय कुराहरू चाहिँ नभएको खण्डमा फेडरल लेभलमा त्यो निहित हुन्छ भन्ने कुरा हो है। ठिक छ, अब मुख्य अब तपाईँहरूले यहाँबाट आजको विषयवस्तु चाहिँ मूल रूपमा हामी इन्ट्री गर्न गइरहेका छौँ है त। मूल रूपमा हाम्रो संविधानमा स्वास्थ्यलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ, हेर्नुहोस् है त। सो संविधानमा हाम्रो स्वास्थ्य चाहिँ एउटा के हो त भन्दाखेरि विभिन्न अनुसूचीहरू जसमा तपाईँको पास्ट क्वेसनहरूमा आइरहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू है। यो चाहिँ तपाईँको सङ्घ, प्रदेश र स्थानीय तहको कुराहरू भयो है, तिनीहरूको अनुसूचीमा भयो र स्थानीय है, यो तपाईँको अनुसूचीमा उल्लेखित छ है। यो भनेको तपाईँहरूको मौलिक हक, स्वास्थ्य सम्बन्धीका मौलिक हकहरू है, तपाईँको राइट्सका कुराहरू छ। र यो भनेको नीतिहरू है, नीतिहरूबाट त्यति क्वेसनहरू आएको छैन। सो बढी जसो क्वेसन चाहिँ यहाँबाट र यहाँबाट आइरहेको छ है त, ख्याल गर्नु होला। ल, सर्वप्रथम अब हामी चाहिँ फेडरल लेभलकोमा जाउँ है त। फेडरल लेभलमा तपाईँले राम्रोसँग हेर्नुभएको छ भने फेडरल लेभलमा 7वटा छन् है। फेडरल लेभलको एकल अधिकारमा तपाईँको 7वटा एकल अधिकारहरू रहेको छ। कहिलेकाहीँ यस्तो पोलिसीहरू बनाउने कसले हो भनेर सोधेको छ, स्ट्यान्डर्ड्सहरू कसले बनाउँछ भनेर यो कस्तो खालको एमसिक्यू आउँछ, त्यो एमसिक्यूहरू पनि मैले कन्सेप्टको लगत्तै राखेको छु, त्यसको पनि हामी प्र्याक्टिस गरौँला है त। ठिक छ, ल ओके। जस्तो फेडरल लेभलमा हामीले हेऱ्यौँ भने चाहिँ अलिकति ठुलो खालकाहरू के, जस्तो पोलिसी बनाउने, नीति निर्माण गर्ने कुराहरू, स्वास्थ्य सेवा प्रवाह गर्ने, जस्तो यो हेल्थ सर्भिस भन्नेसँग चाहिँ नझुकिनुहोस् है। फेडरल लेभलले सेवा प्रवाह गर्ने भनेको टर्सरी सेवाहरू त फेडरल लेभलले प्रोभाइड गरिराखेको छ नि त होइन, त्यसरी नझुक्यौँ है। सो हेल्थ स्ट्यान्डर्ड्सहरू क्रिएट गर्ने कुन कति हुनुपर्छ, जस्तो अस्ति भर्खर मात्र खानेपानीको मापदण्ड आएको छ होइन, स्वास्थ्य मन्त्रालयले निकालेको छ, त्यस्तो खालको क्वालिटी मोनिटरिङ, गुणस्तरका कुराहरू होइन, त्यस्तै गरेर स्पेसलाइज सर्भिसहरू र ट्रेडिसनल ट्रिटमेन्ट र कम्युनिकेबल, जस्तो कम्युनिकेबल डिजिज कन्ट्रोल भन्नुको चाहिँ तपाईँको सङ्घमै पर्छ। जस्तो कुनै चाहिँ महामारी आइपर्यो होइन, त्यस्तो खालको चाहिँ सङ्घले नै गर्ने हो है। सो महामारी भइपरि आएको खण्डमा चाहिँ सङ्घले नै गर्छ। त्यसरी हामीसँग टोटलमा कतिवटा छन् त भन्दाखेरि 7वटा छन् है त। यो कतिमा छ? अनुसूची 5मा छ है, अनुसूची 5मा छ। यो अनुसूचीमा अब यो तपाईँले धारा हेर्नुहुन्छ भने धारा 57को 1 बमोजिम हो होइन। धारा 57(1) मा चाहिँ के लेखिएको हुन्छ भन्दाखेरि सङ्घको एकल अधिकारहरू चाहिँ अनुसूची 5मा छन् भनेर लेखिदिएको छ, अनि अनुसूची 5मा छ है त। किनकि अनुसूची भनेको कहीँ न कहीँ भित्रको लेखिएको टेक्स्टमा त आउनु पर्यो नि त होइन। सो धारा 57(1) पनि कहिलेकाहीँ ख्याल गर्नु होला है त। साउन्ड आएको छैन। अब यसमा हेर्नुभयो भने 7वटा कुराहरू छन् है त। ठिक छ, यीहरू ख्याल गरौँ है त। सम्झनको लागि चाहिँ क्वालिटीहरू यिनीहरू खालको चाहिँ विषयवस्तुहरू चाहिँ बढी ख्याल गर्नुपर्ने हुन्छ है त। मेन एउटा यो भयो सङ्घको सोध्छ है त, र अर्को स्थानीय तहको बढी सोध्छ। ल, किनकि हाम्रो अब यो प्रदेशको एकल अधिकारमा चाहिँ हेल्थ सर्भिस भनेर मात्रै लेखिएको छ है, किनकि सेकेन्डरीको डिस्ट्रिक्ट अस्पतालका सेवाहरू पनि यहाँबाट त जान्छन् नि त, त्यही भएर यो मात्र लेखिएको छ। त्यही भएर कहिलेकाहीँ कन्फ्युज भइन्छ कि जस्तो यो हेल्थ सर्भिस भनेको प्रदेशमा नि आउँछ, एकल अधिकारमै आउँछ कहिलेकाहीँ होइन, अनि फेरि यहाँनिर यो सङ्घकोमा नि त्यही भएर झुकिराख्नु भएको हुन्छ। एकल अधिकार भए तापनि यो भित्रका पनि विषयवस्तु चाहिँ फरक फरक छन् है भन्ने कुरा ख्याल गरिदिनु होला। तर यसबाट त्यति झुक्याउँदैन है। यसबाट अहिलेसम्म आइरहेका भनेका यो तपाईँको नीति निर्माण गर्ने कुराहरू बढी सोध्छ, अनि क्वालिटी स्ट्यान्डर्ड, यो मोनिटरिङका कुराहरू चाहिँ अहिलेसम्म अलिकति आइरहेका भन्ने विषयवस्तु चाहिँ यो सम्बन्धित आउँछ एउटा है, यो सम्बन्धित आइरहेको छ, यो सम्बन्धित आइरहेको छ, स्पेसलाइज्ड हस्पिटल यो सम्बन्धित आइरहेको छ। यसलाई चाहिँ बढी विशेष ख्याल गर्नु होला है त। अब यस्तै गरेर सङ्घ र प्रदेशको चाहिँ हेर्नुभयो भने त्यस्तो खालको केही छैन, तर यहाँनिर अलिकति तपाईँले नोटिस गर्नुपर्ने चाहिँ यो हो, सङ्घ र प्रदेशको साझा अधिकारमा फ्यामिली प्लानिङ र पपुलेसन म्यानेजमेन्ट, किनकि हाम्रो मन्त्रालय त स्वास्थ्य मन्त्रालय मात्र त होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो है। त्यही भएको कारणले गर्दाखेरि फ्यामिली प्लानिङ, पपुलेसन म्यानेजमेन्टका कुराहरू चाहिँ यसमा छन् है त, ठिक छ। अब यस्तै गरेर अर्को यो very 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 important है त। सो अब हाम्रो लोकल लेभलको हेर्नुभयो भने यो कति छ त? अनुसूची 8मा है, यो अनुसूची 8मा छ है त, ठिक छ। अनुसूची 8मा है, अनुसूची यो 8मा उल्लेखित गरिएको छ, जसमा तपाईँको बेसिक हेल्थ र सेनिटेसन भनेर दुईटा कुरा छ। एउटा बेसिक हेल्थ आधारभूत स्वास्थ्य सेवाको कुरा छ र अर्को तपाईँको सेनिटेसन सम्बन्धितको कुरा छ है त, ठिक छ। ख्याल गर्नुहोला, यो तपाईँको अनुसूची 8मा छ। एउटा यो रट्नुपर्छ, एउटा यसको नाम रट्नु पर्यो है, बेसिक हेल्थ एन्ड सेनिटेसन भनेर रट्नु पर्यो। स्थानीय तहको एकल अधिकार हो। अलिक अघिको फ्यामिली प्लानिङवाला भन्नुभएको छ। ओके, फ्यामिली प्लानिङ यिनीहरू नै भइहाल्यो, अरू बाँकीहरू त त्यस्तो रिलेटिभ भएन है त। मेन यसमा ख्याल गर्नुपर्ने यो नै छ। यस्तै गरेर अब तपाईँको अनुसूची 9मा हेर्नुभयो भने अनुसूची 9मा पनि तपाईँको हेल्थ भनेर मात्र उल्लेख गरिएको छ, जुन सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार हो है त, ठिक छ। ख्याल गर्नु होला है त, यो त अनुसूची 9मा हो है, ठिक छ। यो चाहिँ के भयो त? सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्छ, हेल्थ पनि पर्छ। तपाईँको यो कतिमा भयो त? अनुसूची 9मा भयो। अब यो हेर्नुहुन्छ भने संविधानको धारा 57को 5बाट निर्देशित भएको है त। अब यसरी हामीले चाहिँ हेर्नु पर्यो र यदि केही कुरा कहीँ लेख्न छुटे फुटेको छ भने चाहिँ त्यो फेडरल लेभलमा हुन्छ। जस्तो तपाईँको अनुसूची 5बाट अनुसूची 9सम्म पर्छ नि त होइन। अनुसूची 5 भनेको सङ्घको, 6 भनेको प्रदेशको, 7 भनेको सङ्घ र प्रदेशको, 8 भनेको स्थानीय तहको, 9 भनेको सङ्घ प्रदेश स्थानीय तहको साझा है। सो यो चाहिँ तपाईँको अब यहाँ पनि जस्तो यी 5देखि 9सम्म कहीँ पनि लेखिएको छैन भने चाहिँ यो तपाईँको अब केमा पर्छ त? फेडरल लेभलमा पर्छ भन्ने कुरा है त, ठिक छ। बुझ्नुभयो सर? यो केमा हुन्छ गुगलदेखि पाउँ, यो सेल्फ मैले बनाएको भएको कारणले गर्दाखेरि चाहिँ अब यो संविधानकै विषयवस्तु त संविधानमा भइ नै हाल्यो होइन, तर यसको यो पावर पोइन्ट्सहरू चाहिँ मैले बनाएको हिसाबले गुगलतिर नहोला, तर टेक्स्चुअल फर्ममा कतै कतै यो संविधान नै हो मेन कुरा होइन। स्केड्युल 5 भन्नुभएको छ, स्केड्युल 5 यसलाई नेपालीमा भए अझ बुझ्थ्यौँ होला भन्नुभएको छ, ठिक छ। म क्लासेसहरूमा त्यसको बारेमा पनि चर्चा गरौँला होइन। यसको अब संविधानमै छ, यसको कुराहरू म तपाईँलाई पछि चर्चा पनि गरौँला है त। अहिले भनिराखेको विषयवस्तुहरू ख्याल गर्नुहोस्, मैले नेपालीमा सकेसम्म तपाईँहरूलाई ट्राई गरिराखेको छु। सो है त, ल हामी क्लासेसमा ऊ पनि गरौँला, चर्चा पनि गरौँला ल। अब एउटा यस्तो खालको इक्जाममा आएको रहेछ। ल तपाईँहरूले कस्तो खालको एमसिक्यू आउँछ भन्नु सोध्नुहुन्थ्यो। ल यस्तो खालको एउटा एमसिक्यू छ, मधेस प्रदेशले एचएको साथीहरूलाई सोधेको रहेछ। ल यो सबैले आउने खालको यस्तै यस्तै क्वेसनहरू हो होइन, एउटा रिफरेन्स क्वेसन मात्र ल्याएको। ल यसको एन्सर दिनुहोस् त। यो सबैको लागि हो है, हाम्रो अहेब अनमी सबैको लागि हो है, यो सबैको लागि आउँछ। म तपाईँहरूको स्पेसिफिक केही छ भने तपाईँलाई म खबर गरि नै हाल्छु है त। ल, which level of government is responsible for delivery of basic health services in the federal context of Nepal? Okay, fantastic, local level भनेर लेख्नुभएको छ है त। सो स्थानीय तह है त, यसको एन्सर के भयो त? आधारभूत स्वास्थ्य सेवा होइन, आधारभूत स्वास्थ्य सेवा चाहिँ कहाँ जान्छ त? स्थानीय तहको जान्छ होइन। यसरी चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त। यी कुराहरू मैले भनिसकेको छु, म दोहोऱ्याएर गइनँ है त। यस्तै गरेर अर्को According to federal system, where do teaching hospital stand in health care system in Nepal? अनमीलाई सोधेको क्वेसन जस्तो लाग्छ मलाई यो। ल, अघिकै कुराहरू भयो। टिचिङ हस्पिटल चाहिँ कहाँ हुन्छ ल भन्नुहोस् त। Okay, D is the best भन्नुहुन्छ फेडरल सिस्टम अनुसार चाहिँ। ओके, सी एन्सर पनि आयो है त। टिचिङ अस्पताल चाहिँ तपाईँको फेडरल लेभलमा है त, ठिक छ। टिचिङ अस्पताल, स्पेसलाइज, सुपर स्पेसलाइज्डहरू चाहिँ फेडरल लेभल अन्तर्गत पर्छ है त, ख्याल गर्नु होला। अनमीलाई कर्णाली प्रदेशमा सोधेको क्वेसन रहेछ यो है त। मलाई भनेर अघि नै तपाईँलाई भनेको थिएँ। ल, यस्तै गरेर Nepal health care system is 4 tier, 3 tier, 2 tier, single tier. अनमीलाई कर्णाली प्रदेशमै आएको क्वेसन रहेछ यो। नेपालीमा भनिदिनु न भन्नुभएको छ। Okay, fantastic. अघिको त तपाईँको टर्सरी अस्पताल चाहिँ कहाँ पर्थ्यो भन्न खोजेको हो है त। ल, अहिले ल भन्नुहोस् त, यो नेपालको हेल्थ केयर सिस्टम चाहिँ कति टायरको छ? यो टायर भन्ने कुरा चाहिँ म बुझाउँछु। ल, Nepal health care system is आइराख्ने क्वेसन मध्येकै एउटा पर्छ है यो। ल, सजिलो हो, तपाईँहरूले यो टायर भन्ने मात्र झुकिनु भएको हो होइन। नेपालको तिनवटा है, सङ्घ, प्रदेश, स्थानीय तह। टायर भन्नाले चाहिँ तह भन्ने जस्तो बुझिन्छ, सङ्घ, स्थानीय होइन, तपाईँको प्रदेश, तह भन्न खोजेको हो। यो अङ्ग्रेजी शब्दले गर्दाखेरि तपाईँहरूलाई अलिक कन्फ्युजन बनाएको हुनसक्छ। तिनवटा तहको छ, जुन सङ्घ, प्रदेश र स्थानीय तहको होइन यो है त। यो भयो सङ्घ, प्रदेश र स्थानीय है, यो ख्याल गर्नु होला है। ओके, अब यस्तै गरेर हाम्रो अघि हामीले अनुसूचीका कुराहरू गऱ्यौँ होइन। अब हामीले यसमा चाहिँ मौलिक अधिकारका कुराहरू गरौँ है त। सो कन्स्टिट्युसन एन्ड हेल्थमा हाम्रो नागरिकका मौलिक अधिकारहरू चाहिँ कस्तो खालको छन् भन्ने कुराहरू है त। ओके, हेल्थ केयर सिस्टमहरूमा तपाईँलाई एक्टहरू पढाउँदाखेरि पढाउँछु नि, don't worry है त। त्यसको बारेमा पनि म डिटेलमा जान्छु, अर्गानोग्रामहरू हामी जान्छौँ है त। सर आयुर्वेदिकवाला के भनेर आउँछ क्वेसन भन्नुभएको छ। पार्वतीजी अलि क्लियर बनाइदिनुहुन्छ। ल, पहिला सुरुमा हामीले सर्वप्रथम स्वास्थ्य सम्बन्धीको मौलिक हकमा हेर्नुपर्ने हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है त। आर्टिकल 35, आर्टिकल 35मा स्वास्थ्य सम्बन्धी हक है, स्वास्थ्य सम्बन्धी हक है। सो स्वास्थ्य सम्बन्धी हक चाहिँ धारा 35मा उल्लेख गरिएको छ। धारा 35मा उल्लेख गरिएको छ, जुन तपाईँले उपधारा 1मा हेर्नुभयो भने दुईटा मुख्य कुरा यसमा छ है, यो बिर्सिन हुँदैन। एउटा के छ भन्दाखेरि प्रत्येक सिटिजन भन्ने छ यहाँनिर है, प्रत्येक नागरिकलाई भन्ने कुरा हो। ए ओके पार्वतीजी, एलोप्याथिक आयुर्वेदिक यो तपाईँको स्वास्थ्य सेवा ऐनमा कतिवटा हेल्थको जुन मोडालिटी छ नि त्यो कतिवटा छ भनेर आउँछ क्वेसन, त्यो चाहिँ चारवटा है। जुन जनस्वास्थ्य सेवा ऐनमा सातवटा जस्तो, तपाईँको स्वास्थ्य सेवा ऐन 2053मा चारवटा छ के है। तपाईँको के के छ त भन्दाखेरि आयुर्वेदा, एलोप्याथी, होमियोप्याथी र पछि राजपत्रमा प्रकाशित गरेर युनानी है। सो 54 सालतिर मलाई जहाँसम्म लाग्छ 54 सालतिर युनानी राजपत्रमा प्रकाशित गरेर चारवटा, स्वास्थ्य सेवा ऐन 2053 अनुसार चारवटा, जनस्वास्थ्य सेवा ऐन अनुसार सातवटा है त। ठिक छ, ल त्यो क्वेसन हो, मैले तपाईँको दिएँ उत्तर। ल ठिक छ। अब यहाँनिर हाम्रो स्वास्थ्य सम्बन्धीको हकमा दुईटा कुरा बढी इम्पोर्टेन्ट छ। एउटा, प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ फ्री है। सो राज्यबाट निशुल्क आधारभूत स्वास्थ्य सेवाको हक हुनेछ र सँगसँगै नो वान है, यसमा चाहिँ कोही पनि नेपालभित्रका नागरिक होस्, व्यक्ति होस्, जोसुकै होस् र कसैलाई पनि इमर्जेन्सी सेवाबाट वञ्चित गरिने छैन भन्ने कुरा है त। सो तपाईँले कतिपयले के बुझ्नुहुन्छ भन्दाखेरि एउटै लाइनमा छ यो र त्यही हो कारणले गर्दाखेरि इमर्जेन्सी पनि फ्री हो कि भनेर बुझिराख्नु भएको हुन्छ, त्यस्तो चाहिँ होइन है। सिटिजनको अर्थ के हुन्छ भन्दाखेरि नागरिकता प्राप्त गरेका वा नागरिकता प्राप्त गर्न योग्य रहेका जस्तो 2 वर्षको बच्चा पनि नेपालभित्र जन्मेको छ भने त भोलि गएर नागरिकता त पाउँछ नि त होइन। उसले संविधानको भाग 2 बमोजिम तपाईँको नागरिकता प्राप्त गरिसकेका वा प्राप्त गर्न योग्य रहेका व्यक्तिलाई हामी सिटिजन भन्छौँ। पर्सन भन्ने हुन्छ एउटा, तपाईँले मौलिक हक पढ्दै जानुभयो भने पर्सन अथवा व्यक्ति भन्न खोजेको चाहिँ नेपालको बाउन्ड्रीभित्र बस्ने जसलाई पनि हामी व्यक्ति भन्छौँ। चाहे अमेरिकाबाट कोही व्यक्ति कोही छ अथवा विदेशी आएर यहाँभित्र बसेको छ भने पनि 2-4 दिन बसिन्जेल ऊ व्यक्ति हो है। र नागरिक भनेको तपाईँ हामी जो नागरिकता प्राप्त गरेको छौँ त्यो नागरिक हो है त। त्यसरी ख्याल गर्नु पर्ला है त। ठिक छ। नेपालको बाउन्ड्रीभित्र भएको जोसुकै पनि तपाईँ हामी जोसुकै पनि सबैजना व्यक्ति भयो, तर सबै व्यक्ति नागरिक होइनन् है त। नागरिक हुनको लागि चाहिँ नागरिकता प्राप्त गर्न योग्य अथवा नागरिकता प्राप्त गरेका। So free basic health service कसलाई मात्र प्रोभाइड गर्ने त भन्दाखेरि सिटिजनलाई मात्र हो, सबैलाई होइन भन्ने कुरा चाहिँ मैले यहाँ चर्चा गर्न खोजेको। तर यो चाहिँ फेरि नेपालभित्र जोसुकै भए तापनि कोही तपाईँको इमर्जेन्सी सेवा छ भने उसलाई चाहिँ हामी वञ्चित गरिने छैन भन्ने कुरा हो है त। ठिक छ। नेसनल हेल्थ पोलिसी 2076 लेटेस्ट हो सर भन्नुभएको छ, हो है। हाम्रो पछिल्लो नेसनल हेल्थ पोलिसी, तेस्रो नेसनल हेल्थ पोलिसी 2076 हो है त। एउटा यो भयो है त। अब यो फ्री बेसिक हेल्थ सर्भिस भन्ने जुन छ नि है त, यो फ्री बेसिक हेल्थ सर्भिस मैले अघि नै तपाईँलाई चर्चा पनि गरेको थिएँ। यो फ्री बेसिक हेल्थ सर्भिस भने के हो त होइन, तपाईँलाई त फ्रीमै पाउने भने त बेसिक हेल्थ सर्भिस भने के हो त भन्ने कुरालाई कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँको जनस्वास्थ्य सेवा ऐन 2075 आएको छ, जसमा यी सेवाहरूलाई फ्री सेवा भन्ने है त। सो यसलाई यिनीहरूलाई तपाईँलाई फ्री भनेर पछि गएर थप्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। 9वटा सेवाहरू चाहिँ यसमा समावेश गरिएको छ है, 9वटा छ। अब यो खोप सेवाभित्र पनि कुन कुन खोप भनेर तपाईँले हेर्न मन छ भने अझै तपाईँले के के हेर्न सक्नुहुन्छ। यस्तो यो खोप पनि त फेरि सबै खोप भन्ने भएन नि त होइन। यसभित्र पनि कुन कुन खोप एकदम स्पेसिफिक स्पेसिफिक खोपलाई नै गरिदिनको लागि तपाईँले अझै हेर्नुहुन्छ भने जनस्वास्थ्य सेवा यसैको ऐन अन्तर्गत बनेको नियमावली 2077 है। यहाँभित्र हेर्नुभयो भने प्रत्येक जस्तो तपाईँको बिसिजीको खोप, यो खोप, त्यो खोप भनेर लेखिदिएको छ, सबै सेवाको कुन कुन सेवा भनेर सब उल्लेख गरिदिएको छ। सो अब त क्लियर भयो कुन सेवालाई आधारभूत स्वास्थ्य सेवा भन्ने कुनलाई नभन्ने भन्ने कुरा त प्लस्ट भयो नि त अब त होइन। यो चाहिँ आधारभूत स्वास्थ्य सेवा हो, यो चाहिँ होइन भनेर सेवा नै छुट्याउन सकियो नि त अब त होइन। त्यो अब यो चाहिँ तपाईँको जनस्वास्थ्य सेवा ऐनको दफा 3 को 4 4मा उल्लेख गरिएको छ। अब याचीको साथीहरूले अथवा अरू साथीहरूले पनि यो इम्पोर्टेन्ट हुनसक्छ, ख्याल गर्नु होला। जस्तो जनस्वास्थ्य सेवा कुनमा चाहिँ उल्लेख गरिएको छ भनेर आइदियो भने पहिला त यो ऐनको नामै सम्झिनु पर्यो है, यसको मितिदेखि लिएर यो सम्झिनु पर्यो मूल रूपमा। यो सम्झिसकेपछि 9वटा हुन्छन्, यो सम्झिनु पर्यो र यो पनि सम्झिसकेपछि अनि यो सम्झिनु भयो भने है त कुन कुन हुन्छन् भनेर त अब थाहा पाउनै परि नै हाल्यो होइन। ल म यसमा डिटेलमा गइनँ, पछि हामी क्लासेसहरूमा पनि चर्चा गरौँला। यस्तै गरेर हाम्रो दुईटा दोस्रोमा है त। अब हाम्रो दोस्रोमा के छ त भन्दाखेरि दोस्रो भनेको चाहिँ प्रत्येक व्यक्तिको लागि है, सबै व्यक्तिहरूको लागि। अघि नै हामीले सिटिजन भनेको थियौँ, यहाँ पर्सन भनेको छ है। सो त्यहाँनिर तपाईँको नेपालीमा पढ्नुभयो भने नागरिक भन्छ, व्यक्ति भन्छ। सिटिजन भनेको नागरिक हो, नागरिक। यो भनेको व्यक्ति। व्यक्ति भनेको अरे नेपालभित्र बस्ने सबैजना होइन। सो सिटिजनलाई दिएको कि व्यक्तिलाई दिएको भन्ने कुरा नि कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ है त। सो सबै व्यक्तिलाई चाहिँ आफ्नो मेडिकल ट्रिटमेन्टको बारेमा जानकारी पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरेर हाम्रो एक्सेस मेडिकलमा तपाईँको सबैजनाको लागि चाहिँ इक्वल एक्सेस हुन्छ भनेर सबै सिटिजनको लागि गर्ने भनेर गरिएको छ होइन। त्यही बमोजिम नै अहिले हाम्रो वडा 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 लेभलमा चाहिँ स्वास्थ्य संरचना छ होइन, आधारभूत स्वास्थ्य संरचना छ होइन। Every citizen shall have equal access to health service र यो every person shall have the right to get information about his or her medical treatment। उसले आफ्नो ट्रिटमेन्टको इन्फर्मेसन चाहिँ पाउने हक छ भन्न खोजेको र हाम्रो राइट रिलेटिङ टु हेल्थ भन्नुको अर्को मेन कारण के हो त भन्दाखेरि हाम्रो स्वास्थ्यको मात्र नभइकन हाम्रो स्वास्थ्य सम्बन्धीको हकमा खानेपानीको कुरा पनि उल्लेख गरिएको कारणले गर्दा रिलेटिङ भनेर राखिएको छ। So every citizen shall have the right of access of clean drinking water and sanitation. एक्सेसको कुरा मात्र गरेको छ है, निःशुल्क प्रदान गर्छु भन्ने कुरा छैन कि यहाँनिर चाहिँ एक्सेसको कुरा मात्र गरिएको छ होइन। क्लिन ड्रिङ्किङ वाटर र सेनिटेसनको चाहिँ एक्सेसको हक हुन्छ भन्ने कुरा गरिएको छ। सो सेवा प्रवाह गर्ने तपाईँको जुन एक नम्बरको बढी इम्पोर्टेन्ट छ, रट्नु नै होला है। त्यस्तै गरेर इन्फर्मेसन पाउने कुराहरू ठिकै छ। 1 नम्बर र 3 नम्बरको बढी धेरै इम्पोर्टेन्ट छ। 2 र 4 चाहिँ तपाईँले सम्झिनु होला है। ठिक छ, धारा 35 चाहिँ पटक पटक आइराख्ने प्रश्न मध्येको एउटा कन्सेप्ट हो है त। ल, यस्तै गरेर कहिलेकाहीँ चाहिँ आएको छ एउटा प्रश्न अनमीको साथीहरूलाई कि स्टाफ नर्सको साथीहरूलाई, जस्तो safe motherhood and reproductive health भनेर एउटा आएको छ। अब हामी सबैजनाले स्वास्थ्य सम्बन्धी हक चाहिँ
स्टुडेन्ट हुन्छ, त्यो नम्बरमा कन्ट्याक्ट।
है त। सो अब पटक पटक यो तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले स्वास्थ्य सम्बन्धी धारा 35 भने गर्छौँ, तर फेरि के गर्यो हुँदो रहेछ त भन्दाखेरि एकचोटि धेरैजना साथीहरू चाहिँ यो safe motherhood and reproductive health चाहिँ फेरि महिलाको हकमा लगेर राखिदिएको छ है। प्रत्येक महिलालाई सुरक्षित मातृत्व तथा प्रजननको हक हुनेछ भनेर राखिदिएको छ। अब यो हामीले हेल्थभित्रै पढेको कन्सेप्ट भएको भएर हामी हेल्थकै होला भन्ने बुझिन्छ र धारा 35 लाएर आइदिनु भयो धेरै साथीहरूले, तर वास्तविक रूपमा के हो त यो धारा 38 हो है। यसरी ख्याल गरौँला। र बच्चाको स्पेसिफिक छ भने चाहिँ तपाईँको धारा 39मा चाहिँ उल्लेख गरिएको छ चाइल्डको हेल्थको कुरा चाहिँ। सो मेन मेन चाहिँ तपाईँको छुटाउनै नआउने भनेको धारा 35 र धारा 38को कुरा चाहिँ तपाईँले मेन चाहिँ ख्याल गर्नु होला है त। ल, एउटा यो एमसिक्यू रहेको छ, लुम्बिनी प्रदेशले एचएको साथीहरूलाई सोधेको, अलिकति फरक किसिमको भएको भएर मैले तपाईँहरूलाई यो एमसिक्यू यहाँ राखिरहेको छु। ल, नेपालको कानुनले मौलिक हकको रूपमा बन्देज स्वास्थ्य सम्बन्धी हकमा तलको मध्ये कुन चाहिँ पर्दैन? बन्देजको भनेको छ, सो कुन चाहिँ समेट्दैन भन्ने कुरा हो। ल है त, ल कुन चाहिँ समेट्दैन? Which of the following right is not included in the right to health as a fundamental right है त। ल, मौलिकको भन्न खोजेको यो मौलिक होइन। ल, यसको एमसिक्यू गर्नुहोस् त, यो अलि नयाँ किसिमको छ है, अलि अप्ठ्यारो हुनसक्छ है यो तपाईँहरूलाई। तपाईँहरूलाई अरू क्लासेस सम्बन्धी केही जानकारीहरू लिनु छ भने चाहिँ यो कन्ट्याक्ट नम्बरमा कल गर्नु होला है। चौथो पाँचौँको साथीहरू हामी जति पनि छौँ, क्लासेसहरू कसरी जोइन गर्ने भन्ने कुराहरूको बारेमा जानकारी लिनु छ भने यो कन्ट्याक्ट नम्बरमा कल गर्नु होला है त। ल ठिक छ। ल, एन्सर डी, एन्सर ए। ल के हो त यो? ल भन्नुहोस् त, स्वास्थ्य सम्बन्धीको हकमा। ल पहिला साथीले एन्सर डी लेख्नुभयो, पछि फेरि ए पनि आइरहेको छ। पोषणयुक्त भन्ने कुरा त छैन नि त होइन? तपाईँले चारवटा पढिरहँदाखेरि पोषणयुक्तको कुराहरू त आएन नि। निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपधारा 1मा आयो, स्वच्छ खानेपानीको हक तपाईँको 4मा आयो, त्यस्तै गरेर स्वास्थ्य सेवामा समान पहुँचको हक कतिमा आयो त? 3मा आयो है त। पोषण सम्बन्धीको त तपाईँको छुट्टै पोषण सम्बन्धीको हक भन्ने होला, तर स्वास्थ्यकोमा त छैन नि त, राइट रिलेटिङ टु हेल्थमा त छैन नि त होइन? त्यसरी बुझ्नु पर्यो कि कहिलेकाहीँ यसरी झुक्क्याउँछ भन्ने कुरा हो है त। क्लासेसहरूको लागि चाहिँ यो कन्ट्याक्ट नम्बरमा कल गर्नु होला। ल, त्यो कुरा भइहाल्यो, मैले यसमा डिटेलमा गइनँ है त। तपाईँको खाद्य सम्बन्धीको हकमा चाहिँ 36मा छ छनलाई चाहिँ, तर त्यसमा पनि यो यसरी चाहिँ राखिएको छैन। मेन कुरो प्रश्नमै तपाईँको एक्सक्लुड भइ नै हाल्यो है, कहिलेकाहीँ यसरी पनि झुक्क्याइराखेको छ। ल, अर्को एउटा यो प्रश्न गरौँ त, धारा 35(1) अनुसार को चाहिँ फ्री बेसिक हेल्थ सर्भिस प्राप्त गर्नको लागि योग्य हुन्छन्? ल, यसको एन्सर लेख्दै गर्नुहोस् त। ल, यसको एन्सर सबैजना लेख्नुहोस् त।
धारा 35(1) अनुसार फ्री बेसिक हेल्थ सर्भिस प्राप्त गर्नको लागि चाहिँ को योग्य हुन्छन्? एभ्री सिटिजन है त। यसरी तपाईँहरूले ख्याल गर्नु पर्यो भन्ने कुरा हो है त। सो कहिलेकाहीँ यस्तो सानो सानो माइक्रो कुराहरू पनि झुक्याइराखेको हुन्छ होइन, यस्तै यस्तै कुराहरू आउने हो। अब यो नीतिका कुराहरू चाहिँ तपाईँलाई त्यति सोधेको छैन, त्यही भएर म क्विकली भन्छु है त। पछि यो क्लासेसहरूमा पनि हामी पछि पुनः डिटेलमा चर्चा गरौँला है त। सो नीति सम्बन्धी चाहिँ अहिलेसम्म त्यस्तो पास्ट क्वेसनमा आएको छैन, तर सब्जेक्टिभका कुराहरूमा तपाईँले राख्न सक्नुहुन्छ। यो नीति भनेको चाहिँ भोलि नीति निर्माण काम गर्दा बजेट छुट्याउँदाखेरि चाहिँ के के कुरालाई ख्याल गर्ने भन्ने कुरा चाहिँ संविधानमा राखिएको छ होइन। यो धारा 51 को तपाईँले याचतिर हेर्नुभयो भने पाउनुहुन्छ है त। यसमा चाहिँ स्पेसिफिकल्ली तपाईँको 5-6 वटा नीतिहरू छन्। जस्तै एउटा चाहिँ के हो त भन्दाखेरि लगानी बढाउँदै जाने भन्ने कुरा हो है। तपाईँले धारा 51मा हेर्नुभयो भने अब स्वास्थ्यमा लगानी बढाउँदै जानुपर्छ भन्ने कुरा एउटा छ है, ठिक छ। नागरिकलाई स्वास्थ्य बनाउनको लागि चाहिँ लगानी बढाउँदै जानु पर्यो, स्वास्थ्यमा बजेट कम खर्च छ भन्ने कुरा कन्सेप्चुअली एउटा हो है। सो यस्तै गरेर हाम्रो अर्को भनेको सो सबै हाम्रो स्वास्थ्य सेवा चाहिँ एक्सेसिबल हुनु पर्यो, कन्भिनियन्ट हुनु पर्यो, सबैको लागि सहज तरिकाले पाउने वातावरण हुनु पर्यो भन्ने कुरा हो है। सो इजी कन्भिनियन्ट एक्सेस खालको हुनुपर्छ भन्ने कुरा छ होइन। अनि यस्तै गरेर तपाईँको आयुर्वेदा, नेचुरल थेरापी, होमियोप्याथी सबै खालको प्रणालीहरू चाहिँ हाम्रो प्रोटेक्सन हुनुपर्छ, प्रमोट हुनुपर्छ भन्ने कुरा छ, संविधानमै उल्लेख गरिएको छ। सो हाम्रो एलोप्याथीले मात्र भएन, सबै खालको चाहिँ हेल्थ सिस्टमहरू चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरा छ अर्को है। यो त्यति एमसिक्यू अहिलेसम्म पास्ट क्वेसनमा नआएको भएर मैले क्विकली गएको चाहिँ के छ भन्ने कुरा मात्रै जानकारी गराएको हो। यस्तै गरेर हाम्रो प्राइभेट सेक्टर जो छ, प्राइभेट सेक्टरलाई चाहिँ सर्भिस ओरिएन्टेड गराउनुपर्छ, सेवामूलक बनाउनु पर्यो, नाफामूलक होइन भन्ने कुरा चाहिँ योसँग सम्बन्धित छ है त। अनि यस्तै गरेर हाम्रो रिसर्चहरू होइन, स्वास्थ्य कर्मचारीको सङ्ख्या बढाउनु पर्यो, रिसर्च बढी गर्नुपर्छ, संस्थाहरू बढाउनु पर्यो भन्ने कुराहरूको बारेमा चाहिँ अर्को छ होइन। सो संविधानले भनेका कुराहरू छ यो। र अर्को तपाईँले हेर्नुहुन्छ भने अब आयु बढाउनु पर्यो होइन, तपाईँको इन्फेन्ट मोर्टालिटी र म्याटर्नल मोर्टालिटी घटाएर लाइफ एक्सपेक्टेन्सी बढाउनु पर्यो भन्ने कुराहरू छ। र तपाईँको फ्यामिली प्लानिङको निड पनि आवश्यकता अनुसार पूर्ति गर्नुपर्छ भन्ने कुराहरू हो। र अन्तिममा चाहिँ हाम्रो हेल्थ इन्सुरेन्स संविधानमा छ भन्ने कुरा तपाईँले सुन्नुभएको होला। हेल्थ इन्सुरेन्स तपाईँको मौलिक हक अन्तर्गत होइन कि तपाईँको राज्यको नीति निर्देशक सिद्धान्तहरू अन्तर्गत छ। भलै संविधानमा त लेखिएको छ, तर राज्यको नीति निर्देशक सिद्धान्तहरू अन्तर्गत हो है, मौलिक हक चाहिँ होइन। तपाईँको यसरी चाहिँ छन् है त। तपाईँले हेर्नुभयो भने 5, 6, 7, 8, 9, 10 र तपाईँको 15 भनेर उल्लेख गरिएको छ। तपाईँले आर्टिकल 51 को एचमा हेर्नुभयो भने तपाईँको 5 देखि 10 र तपाईँको 15 हेर्नुभयो भने पाउनुहुन्छ है त। ठिक छ। सो यसरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ संविधान र स्वास्थ्यलाई है त। ल ठिक छ। हामीले के के संविधान र स्वास्थ्यको हामीले के के हेऱ्यौँ? संविधान र एकदम सारांशमा है, संविधान र स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि तिनवटा कुराहरूलाई छुट्याउनु भएन। मूल कुरा के हो त? एउटा हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकारहरू है, एउटा यो छुट्याउनु भएन। अर्को तपाईँको मौलिक हक, स्वास्थ्य सम्बन्धीका मौलिक हकहरू, किनकि मौलिक हकहरू धेरै छन् होइन, स्वास्थ्य सम्बन्धित मौलिक हकहरू भनेको छु मैले, त्यही भएर धारा 35, धारा 38 होइन, धारा 39 र नीतिहरू है त। यो तिनवटा विषयवस्तुमा हामीले चर्चा गरियो भने हामीलाई कन्सेप्चुअली पढ्नलाई पनि सजिलो हुन्छ।